सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी चाहिँ गोलाङ जाँदैछौँ।
हामी सङ्गतिमा जाँदैछौँ, तपाईँहरू पनि आउनुहोस्, सङ्गति जानुहोस्, चर्चमा सेवाकाई गर्नुहोस्, परमप्रभुलाई धन्यवाद भएको होस्।
हामी सबैजना जाँदैछौँ। तपाईँहरू नि आउनुहोस्, सबमा सेवा गर्नुहोस्। बहुत धन्यवाद भएको होस्।
हालेलुया।
यति लामो बाटो हिँडेर जानुपर्छ पर्छ। हामीले चाहिँ पार दिनु भएको, यीशुले हामीले चाहिँ पार दिनु भएको।
जाऊँ।
हामीले चाहिँ पार, हामी चाहिँ हिँड्दैछौँ। हामी चाहिँ गोला जाँदैछौँ। सबैजना येशू ख्रीष्टको नाममा जय मसीह।
हेलो। ल अब हामी यहाँनिर आइसक्यौँ है खोलानिर।
हामी चाहिँ खोलानिर आइपुगिसक्यौँ।
अझ यो डाँडा चढ्नुपर्छ हेर्नु, अझ हामीलाई धेरै टाइम लाग्छ र पनि प्रभुले हामीलाई यस्तो शक्ति दिनुभएको छ। यो बालक, यस्तो बालक पनि दौडेर हिँड्छ हेर्नुहोस्, यस्तो उकालो ओह्रालो। प्रभुले हामीलाई के दिनुहुन्छ एडिल भनिदेऊ?
पार दिनुहुन्छ।
यस, हालेलुया, आमेन।
पावर दिनुहुन्छ।
परमेश्वरको बाटो हिँड्ने जतिलाई सबैलाई उहाँले शक्तिमा ल्याउनुहुन्छ, चिन्ता नगर्नुहोस्। आमेन।
हामी यहाँ
ल
अहिले चाहिँ हामी
आइपुग्यो।
अहिले चाहिँ हामी ह्यापिङे खोलामा आइपुग्यौँ।
पुलमा पुल भएको। अब उता
यो पुल तरेर माथिल्लो डाँडामा जानुपर्छ हामीहरू है।
उता पनि छ एउटा पुल, उता हेर्नु, उहाँ पनि छ, उहाँ
त्यहाँ पनि छ पुल।
परमेश्वरको आराधना गर्न पाउनु कति मनोरम कुरा हो।
सेतो नि है।
हालेलुया।
यो पुल
यसकारण
अब यहाँ मुनि चाहिँ के छ एडिल?
खोला छ। अनि पाती पात फुल लगाइसक्यो। फुल छ, तर न्यू कलर नि है, ग्रिन फुल सबै लाइक ग्रिन अनि ग्रिन छ। यहाँनिर ग्रिन छ, अनि ग्रिन छ, अनि लाइट ग्रिन छ, अनि डार्क ग्रिन छ, अनि सबै कलर ब्राउन र ग्रिन मिसिएको नि हो, सबै कलर मिसिएको हो, ग्रिन र ब्लू मिस।
अम्बालाई बोलाएको हो। ओके ओके, प्रभु
हामी चाहिँ पुल तरेर भ्यायौँ।
ल अब हामी डाँडामा पुग्नुपर्छ अब। हेलो गाइस, हामी चाहिँ यहाँनिर उतानिर पुगेर पुल तरेर आइपुगिसक्यो हामी चाहिँ यहाँनिर। ल है, यहाँनिर हेर्नु, यहाँनिर जय मसीह
जय मसीह गर्ने झार हो यो।
हो।
ल फेरि गरिदेऊ।
ल जय मसीह यस्तो हुन्छ।
वाह, प्रभुलाई धन्यवाद।
बहुत धन्यवाद। यही फुल फोटो फुल्छ क्या यो फुल भनेको
सारा सृष्टिले उहाँको महिमा गर्छ भने यही हो। हालेलुया।
हालेलुया।
हामी चाहिँ त्यताबाट अनि यहाँसम्म आइपुगिसक्यौँ।
यो फुल टिपिसक्यो है।
एडिल, अब हामी यहाँ आइपुग्यौँ होइन, अब चर्च पुग्न कति टाइम लाग्छ?
हजुर, एक घन्टा लाग्छ नि।
एक घन्टा लाग्छ? अझै हामी एक घन्टा हिँड्नुपर्छ अनि मात्रै हामी चर्चमा पुग्छौँ। जाउँ ल।
बाबा चाहिँ
फाइनल्ली हामी चाहिँ चर्च आइपुगिसक्यौँ। हामीले चाहिँ बाटोमा चाहिँ भिडियो गरेनौँ किनभने अलिक धेरै टाइम लाग्ने भएको कारणले हामी चाहिँ डाइरेक्ट चर्चमा आएर भिडियो गऱ्यौँ। अहिले चर्चमा चाहिँ हामी यति र म मात्रै आइपुगेका छौँ। हामीले चाहिँ उहाँहरूलाई बाटोमै छोडेर आयौँ। अब एकछिनमा उहाँहरू आइपुग्नुहुन्छ। अनि यहाँनिर चाहिँ गोलाङको भीमसेन थाननिर यहाँनिर यसरी चाहिँ गोलाङ चर्च रहेको छ। हामी यसरी सङ्गति गर्छौँ। यहाँनिर अहिले 11 बजी चाहिँ सबैजना जम्मा हुनुहुन्छ अनि हामी सङ्गति गर्नेछौँ। हाम्रो चर्च चाहिँ यस्तो रहेको छ। हामी चाहिँ अहिले यहाँनिर चाहिँ गोलाङमा चाहिँ भाडामा सङ्गति गरिरहेका छौँ। यसरी टिनले बारेर अनि टिनले अनि यो बाँसहरूले यसरी बारेर चाहिँ हामी अहिले यहाँ सङ्गति गरिरहेका छौँ। देख्न सक्नुहुन्छ। म हजुरलाई ब्यागबाट देखाउँछु है त। यो चाहिँ रहेको छ हाम्रो गोलाङ मण्डली। यहाँनिर हामीले यसरी चाहिँ अहिले हामीले सङ्गति गरिरहेका छौँ। हामीले यसरी बाँसले बारेर देख्न सक्नुहुनेछ। यसरी जस्ताको टिनले यसरी बारेर चाहिँ हामी सङ्गति
हालेलुया, तोतिस महिमा सर्वदा येशू बाबुलाई दिन्छौँ। हालेलुया, हालेलुया, तोतिस महिमा सर्वदा आशिष। सबैजना येशू ख्रीष्टको नाममा जय मसीह। हामी चाहिँ गोलाङ आएको छौँ। अनि बाइबल पढ्यो भने येशूले निको पार्नुहुन्छ, माया गर्नुहुन्छ है। ल हालेलुया येशू।
है, येशू तिमीहरूलाई हो नि त क्रुसमा चढेर मरेको, तिमीहरूलाई बचाउन हो नि त, हो कि?
मिठो मिठो। जय मसीह।
बिचमा चाहिँ हल्ला गर्न पाइँदैन, अहिले चाहिँ गर न।
जय मसीह सबैजनालाई। सबैजनालाई जय मसीह।
जय मसीह,
ल जय मसीह बुवा, काका जय मसीह।
जय मसीह,
सबैजनालाई जय मसीह है। विमला दिदी जय मसीह।
जय मसीह। हालेलुया।
हाम्रो क्वायरको टिमहरू यहाँनिर चाहिँ
तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, भरिएको मन्दिरमा आउनुभयो प्रभु।
आज्ञाबाट टाढा भएर हिँड्दाखेरि चाहिँ हामीमा चाहिँ सङ्कष्ट आइपर्दो रहेछ। आमेन। तर हामी चाहिँ परमेश्वरमा मेलमिलापमा रह्यौँ भने, परमेश्वरको छत्र छायामा हामी रह्यौँ भने र हाम्रो स्वर्गीय बुवाको नाम पुकारेर उहाँको घरभित्र, उहाँको भवनभित्र हामी बस्यौँ भने चाहिँ हामीमा चाहिँ प्रेम, आशीर्वाद अनि आउने गर्दछ। जब हामी चाहिँ आत्मिक रूपमा बुवाबाट टाढा भएर हिँड्छौँ भने हामीमा अशान्ति आइपर्छ र हामीबाट भएको आशीर्वाद पनि के हुन्छ त? हराएर जाँदछ। मेलमिलाप बिना चाहिँ मण्डलीमा पनि अशान्त फैलँदछ। जब मण्डलीमा मेलमिलाप हुँदैन भने हामी यहाँ देख्न सक्दछौँ। हालेलुया। हामी सुरक्षितमा हुँदैनौँ जब बुवाको घरबाट हामी बाहिर निस्कन्छौँ भने। हामीलाई हरेक समय हामी केही काम गर्दैछौँ, केही गर्दैछौँ भनेदेखि हामीमा के को आवश्यक हुन्छ? हामीलाई हाम्रो बुवाको आशीर्वादको आवश्यक हुन्छ। हालेलुया। जहाँ बुवाको इच्छा हुँदैन अनि त्यहाँ हामी सफलता हासिल गर्न सक्दैनौँ। प्रार्थना गर्दाखेरि पनि हामी चाहिँ सबैजना परिवार एकैसाथ बसेर प्रार्थना गर्यौँ भने, हातमा हात समाएर प्रार्थना गर्यौँ भने कुनै पनि दियाबलसले केही पनि बिगार्न सक्दैन। आमेन। आज हामीमा के हुनु पर्दो रहेछ त? एकता हुनु पर्दो रहेछ। हाम्रो सम्बन्ध चाहिँ परमेश्वरमा बलियो हुनु पर्दो रहेछ अनि हाम्रो प्रार्थना पनि अनि स्वर्गसम्म जाहेर हुँदछ। हालेलुया। प्रार्थनाले चाहिँ परमेश्वरले छिट्टो सुन्नुहुनेछ अनि विश्वासीहरूले चाहिँ एक अर्कालाई चाहिँ आत्मिक दाजुभाइको रूपमा अनि माया गर्नु। हामी चाहिँ एकैचोटि सङ्गति पछि मात्रै भेट भएका छौँ। आजको सङ्गति कस्तो भयो काका?
काहीँ त एकदम राम्रो, आशिषले भरिपूर्ण, वचन पनि राम्रो।
आशिषित हुनुभयो होइन वचनबाट? हाम्रो काका चाहिँ मण्डलीको एकदम बलियो खम्बा हुनुहुन्छ है। एकदमै उहाँले चाहिँ यहाँनिर मण्डलीमा एकदमै राम्रो सेवाकाई गरिरहनु भएको छ।
तपाईँलाई धन्यवाद।
फुलको नाम भन त,
सयपत्री फुल।
हेलो,
कसले दिनुभएको? हामी चाहिँ यसरी थकाइ लागेर यहाँ यसरी बसिरहेछौँ। हाम्रो एरिलको काम चाहिँ यस्तो छ, यस्तो छ। अब अमला आयो, कतिवटा आउँछ कति आउँछ है म देखाउँछु। अमला खोज्दै यस्तो छ।
अब यहाँ यस्तो सङ्गति जान झाँटी झाँटी लागेको यहाँको।
ल अमला आइपुग्यो होइन त। वा वा,
ल अमलाको प्यारोलाई ल किरालाई यसरी खुवाउने। ल
ए हेर्नु, यसको चाहिँ दाना फुल्यो, अब म चाहिँ रोपाउनु पर्यो।
जम्छ।
म यो रोप्ने, अब यो रोप्ने, यो यस्तो हो नि, यस्तो यस्तोमा रोप्ने।
ल अब हामी जाऊँ, थकाइ मऱ्यो होइन त, जाऊँ। ल हामी कहाँ आइपुग्यौँ भन्दाखेरि ठ्याक्कै आधी बाटोमा आइपुग्यौँ होइन त। अब हामीलाई सल्यानटार पुग्न कति टाइम लाग्छ?
एक घन्टा।
एक घन्टा? एक घन्टा लाग्छ अरे है। यतिले एक घन्टा लाग्छ भनिसक्यो। अब हिँड्दै जाऊँ, कति बेला लाग्छ। थकाइ लाग्यो भने बाटोमा बस्नु पर्यो। यहाँ चाहिँ बाटो अजिलो भएर हामीले एडीलाई बोकिराखौँ है। हेर्नुहोस्
हेलो, यसरी बोकेर 3 वर्ष धाइयो। हेर्नुहोस्, अब चाहिँ अलिअलि सुख हुन्छ कि भनेको।
के वर्ष भयो म भर्खर
अब बाइक किन्ने पैसा छैन। हेर्नु, अब यस्तो बाटो उद्धार गरेर नि प्रभुले सेवकाई गर्ने हृदय दिनुभएको कारणले अब मण्डली नै नभए ठाउँमा हामीले यसरी दुःख गरेर पनि गरिरहेछौँ है। अब तपाईँहरू प्रार्थना गरिदिनुहोस् ताकि यो फल चाहिँ नि प्रशस्त हुन सकोस् है। हालेलुया।
औषधि हाल्दाखेरि अनि आँखामा औषधि हाल्दाखेरि त्यहाँ बाहिर निक्ल्यो भने अनि हामीले यहाँ त्यहाँ हेर्दाखेरि काठमाडौँसम्म देख्छ नि,
चाहिँ बाटो नै अजिलो भयो। एडीलाई पनि थकाइ लाग्यो अरे, त्यही भएर बोकेको यसरी खुरुक खुरुक भयो है। हेलो हेलो,
आइ उहाँ आइगर अहिले तल झार्दै भने फेरि अहिले चम्किन छोड्छ केटी है।
जापान राज्यसम्म देख्छ।
मजा भयो अरे
चम्के अहिले
कच्ची बाटो त गइसक्यो त,
झारिदिनु भयो है। अब हामीसँग चाहिँ काका नै आउनुभएको थियो, काका कता छुट्नुभयो। काकालाई लु त्यहाँ तल हामी भेट्छौँ।
तिमी दौडेर के
गफ गर्दै हिँडिरह है।
आउने भएर त जाने हो नि, आउने भएर त जाने हो नि।
अनि आउँछ कि आउँदैन है? ट्याक्सीमा आउँछ कि सानो ट्याक्सीमा? सानो ट्याक्सीमा आउँछ कि सानो ट्याक्सीमा आउँछ?
यस्तो तरिका।
सानो ट्याक्सी के सानोलाई
एडिल हिँड्न परेन भने त कति धेरै बात गर्न आउँछ है।
हुन्छ नि है,
हो
ढुङ्गो भएर सबै मान्छे देखिहाल्छ।
हो र,
लागिहाल्छ, मुस्किल आउँछ है।
यहाँ बाटो अलि असिलो भएर मात्रै बोकेको हो। अहिले फेरि त्यहाँ रोडमा पुग्ने बित्तिकै झारिहाल्ने है। हो यस्तो तरिका।
सुनिन्छ सुन्यो भने भनेर क्या।
हो दिदीले पेडालु दिँदै हुनुहुन्छ है हामीलाई, पेडालु।
त्यो त्यही हो भयो नि। धन्यवाद।
अब हामी यहाँबाट तल झर्छौँ है। आइपुगिसक्यौँ। अब चाहिँ हामी एकैचोटि पुलमा गएर भेट्छौँ है त। फाइनली हामी यति बेला पुलमा आइसक्यौँ, पुलमा आइपुग्यौँ। एकदम थकाइ लागिरहेको छ। ल अगाडि जाऊँ, एउटा भजन भनिदेऊ, छैन यसो बाइक भनिदेऊ।
छैन यसो भएको चाहिएको अरू कोही चाहिएकोले।
ल जाऊँ हामी चाहिँ अब जाऊँ।
मेरो यतानिर फ्रेन्ड भएको चाहिएको चाहिएकोले।
ल ल जाऊँ।
अरू
यस्तो छ। ल अब चाहिँ थकाइ लाग्यो, हामी यहाँ एकछिन बस्छौँ। यहाँनिर चाहिँ हामी सधैँ फर्केर आउँदाखेरि बस्ने गर्छौँ है। हामी वहाँ माथिबाट यहाँ आइपुग्यौँ, अझै तलै छ। जाउँ चाहिँ हामी यहाँबाट नि हिँडिसक्यौँ। हाम्रो काका पनि आउनु भइसक्यो। ल हाई भन्नु काका, यहाँ मजासँग होइन त काका, खानु खानु। उकालोबाट हिँड्दा हिँड्दा यहाँ आइपुग्यौँ, पसिनै पसिना भएर थकाइ लागेर अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ है। अब हेर्न सक्नुहुन्छ यहाँ तल चाहिँ यतापट्टि चाहिँ काका बस्नुभयो, यहाँ तल चाहिँ पानीको धारा छ। यहाँबाट चाहिँ थोरै मात्रै देखिन्छ होला यहाँबाट चाहिँ। अनि एयरटेल र मेरो हस्बेन्ड चाहिँ अहिले त्यताबाट आउँदै हुनुहुन्छ है पानी लिएर। यस्तो छ यहाँनिर पसिना यस्तो छ थकाइ लागेर। तिमी कताबाट आएको भन त?
पानी उडाएको।
हो र थकाइ लाग्यो एडिल?
छैन, ओ 20% भइसक्यो।
हो यस्तो यस्तो छ होइन त, मजा भइरहेको होइन?
आनन्द अच्छा
तिमी
आछु
सन्चै हुनुहुन्छ भन नि।
सन्चो हुन्छु।
यो कसले भन्नुहुन्छ अरे एडिल?
मामा आउने।
खाने हो।
अब हामी आइपुग्नु लाग्यो होइन त?
ल काका, ल जय मसी, जय मसी,
ल जय मसीह। फाइनल्ली हामी चाहिँ अहिले घर आइपुगिसक्यौँ। बाटोमा चाहिँ हामीले भिडियो गरेनौँ किनभने धेरै गाह्रो भइरहेको थियो, पसिनाहरू आइरहेको थियो, त्यही भएर। अब आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने हेरिदिनु होला, लाइक गरिदिनु होला अनि माया गरिदिनु होला। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि बाई बाई।
बाई, जय मसी।
ओके।